नमस्कार, साप्ताहिक प्रस्तुति पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। पावर भ्युज हामी हरेक शनिबार राति 9:15 बजेबाट 10 बजेसम्म साप्ताहिक रूपमा प्रस्तुत गर्ने गर्दछौँ प्रत्यक्ष। र आजको पावर भ्युजको संवादमा हामीसँग हुनुहुन्छ नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ भनेपछि।
सुगत रत्न कंसाकार भनेको सधैँ विवादको नाम जस्तो भयो नेपालको, खास गरी तपाईँको व्यावसायिक इतिहासमा। किन यति धेरै विवादमा तानिएको तपाईँ कहिलेकाहीँ त्यस्तो लाग्छ?
त्यो कारण के हुन्छ भने म अलिकति म्यान अफ एक्सन भन्छ नि,
काम गर्न खोजिहाल्ने
काम चाहिँ गर्नै पर्छ भन्ने किसिमबाट। त्यो हुँदाखेरि अब यो प्रोजेक्टहरूमा मेरो विचारमा हरेक प्रोजेक्टमा अलिअलि विवाद त भइहाल्छ, त्यसको कारणहरू पनि छ।
होइन? जस्तै तपाईँलाई आरोप के लाग्ने गर्छ भने सुगत रत्न कंसाकार काम गर्ने मान्छे हो, सुगत रत्न कंसाकार सकारात्मक दृष्टिकोण भएको मान्छे पनि हो, लोभपाप कमै भएको मान्छे हो, तर अर्काको कुरै नसुन्ने र आफ्नो काममा प्रक्रिया विधि विधान चाहिँ चाहिँदैन झैँ गरी त्यसलाई चाहिँ खल्तीमा हालिदिने।
त्यो चाहिँ त होइन। त्यसमा एउटा सत्यता के छ भने अब मैले कहिलेकाहीँ भन्छु कि म चाहिँ प्रष्ट भइसकेपछि होइन 2 + 2 4 भनेर मलाई थाहा पाएपछि होइन कसैले 2 + 2 5 भन्न आयो भने त अब उसको कुरा त सुन्न पुरै आयो नि त्यहाँ। त्यो चाहिँ धेरै जसो त्यही हुन्छ। किनभने त अब म चाहिँ अब त्यत्रो वर्ष काम गरिसकेँ होइन, ऐन कानुन नियम नहेरिकन म कुनै काम गर्दिनँ। अहिलेसम्म कसैले त्यो भन्न सकेका पनि छैन। ऐनको यो दफा चाहिँ उल्लङ्घन गर्यो होइन, कानुनको यो दफा अथवा चाहिँ हाम्रो विनियमको यो दफा भनेर अहिलेसम्म भन्न सकेका छैन क्या। तर के हुन्छ भने अब यो नै ठुलो काम गर्दाखेरि अथवा चाहिँ अब भन्नुहुन्छ अब 27-28 वर्षसम्म हवाईजहाज नकिनिकन बसिरहेको संस्थामा हवाईजहाज किन्न खोज्दाखेरि त्यो अलि विवाद जस्तो अथवा चाहिँ त्यो अलि सेन्सेसन जस्तो होइन, त्यो त भने हुने निश्चित छ। र यो चाहिँ
होइन, तपाईँले 28 वर्षको अवधिमा तपाईँ व्यापार गर्दै हुनुहुन्छ, तपाईँसँग सामान छैन, तपाईँले पसल खोल्नुभयो, तपाईँसँग खालि त्यो कोठा मात्रै छ, त्यहाँभित्र र्याक पनि छैन, बेच्ने सामग्री पनि छैन, विक्रेता नि छैन। त्यस्तो थियो वायु सेवा निगम, झन्डै अहिले पनि त्यस्तै छ। त्यो हालतमा तपाईँले विमान खरिद गर्न खोज्ने कुरालाई मान्छेले नकारात्मक किन भन्नु पर्यो र? तर त्यो विमान खरिद गर्दै गर्दाको तपाईँसँग एउटा तितो अनुभव पनि छ विगतमा,
यो हो धेरै छिटो अनुभव
होइन? त्यसैका कारणले तपाईँ मुद्दा झेल्नु पर्यो। यदि जसलाई तपाईँले एडभान्स पठाउनु भएको थियो, बैना पठाउनु भएको थियो, त्यो रकम फिर्ता नभएको भए के हुन्थ्यो थप कुरा त्यो तपाईँलाई पनि थाहा छैन होला। तर त्यो तितो अनुभवबाट कति सिक्नुभयो?
होइन। त्यो तितो अनुभवबाट चाहिँ सिक्नुभन्दा पनि त्यो बेला पनि एक एक चाहिँ दफादेखि एक एक चाहिँ नियम कानुन सबै पालना गरेको थियो होइन। र कुनै कारणै नभइकन पनि मुद्दा हाले जस्तै भएकै हो त्यो। पछि चाहिँ त्यो जुन म माथि भन्दा पनि अब त्यो चाहिँ विमान खरिदी गर्न नदिने अथवा निगमलाई चाहिँ माथि आउनु नदिने खालको एउटा फोर्स थियो होइन।
तपाईँमाथि कसैले नियतवश,
त्यसबाट चाहिँ यहाँ समस्या भएको थियो। र पछि चाहिँ सर्वोच्चबाट निर्णय हुँदाखेरि 32 पानाको चाहिँ त्यहाँ ऊ निर्णय आएको थियो होइन। त्यसमा त प्रष्टसँग लेखाएको थियो कि चाहिँ यो करिब करिब चाहिँ हाल्नै नपर्ने मुद्दा हाल्या हो भन्ने नै निष्कर्ष निकालेको थियो।
तथापि त्यसको निरूपण चाहिँ अर्थात् त्यसको निष्कर्ष र तपाईँलाई छिटो त्यसबाट चाहिँ सफाइको सबभन्दा ठुलो त्यति बेलाको घटना भनेको चाहिँ बैना लिएको कम्पनीले बैना फिर्ता गरिदिनु भयो,
त्यो ठुलो चाहिँ हो। त्यसबाट पनि के प्रमाणित भयो भने अब यो एउटा संस्थाले गरेको कुरा ठिक छ, अब चाहिँ अब 5-6 जना चाहिँ फसिरहेछ होइन, मन लगायत चाहिँ अरू 5 जना पनि फस्या हो होइन, मुद्दा लगायो हो। त्यो हिसाबले चाहिँ कम्पनीले चाहिँ र त्यो कम्पनी चाहिँ एयरबस भन्ने कम्पनी चाहिँ एउटा सरकारी कम्पनी जस्तै हो त्यो, 4वटा मुलुकको चाहिँ 70% सेयर भएको। उहाँले चाहिँ पछि सुन्नमा आयो यो इतिहासमा पहिलोपल्ट पठाएर रहेछ
बैना फिर्ता।
होइन फिर्ता,
तर उहाँहरूले त तपाईँलाई ठुलै त्राण भरिदिनु भयो नि।
यो ठुलै ठुलै गुण गरे भन्नु पऱ्यो।
तपाईँको व्यक्तिगत पहुँच अलि धेरै नै थियो कि?
त्यो पनि अलि थियो भन्दा पनि अब त्यो चाहिँ टेन्डर सेन्डर हुँदाखेरि अब एउटा ठुलो दुईवटा कम्पनीको चाहिँ प्रतिस्पर्धा थियो होइन, बोइङ भन्ने अमेरिकन कम्पनी र यिनीहरूको सस्तो आएपछि अरू हाम्रो ऐन अनुसार लिनै पर्ने बाध्यता नै थियो, तत्कालको ऐन भन्नु पऱ्यो। त्यो मामलामा चाहिँ अहिले जसले चाहिँ टेन्डर हात पार्यो एयरबस खुसी हुने भइहाल्यो। एयरबस कम्पनीको मालिकहरू चाहिँ अब भनौँ न अब 4वटा मुलुक छ त्यहाँ युरोपियन होइन, उहाँहरू पनि खुसी हुने भइहाल्यो। त्यसपछि चाहिँ सायद चाहिँ अलिकति सहानुभूति राखेको होला नेपाल भनेर।
नेपाल भनेर राखेको भए त राम्रै हुन्थ्यो। व्यक्ति सुगत रत्नसम्म उहाँहरूको केही आशा अपेक्षा लगाव केही हो कि
त्यो चाहिँ होइन जस्तो लाग्यो मलाई। त्यो चाहिँ अलि विचित्रको टाइपको इन्भाइरोमेन्ट आएको थियो यहाँ होइन, हुनै नपर्ने घटना भएको थियो होइन। उहाँहरूले पनि बुझ्यो यो त चाहिँ ग्लोबल टेन्डर भयो,
होइन? यति बेला पनि त्यही भएर यो पटककोमा पनि तपाईँले बोइङलाई त ढोकै बन्द गरिदिनु भयो नि,
यसबाट त यो गर्नै पर्ने स्थिति आएको थियो, त्यो नगरी नहुने निगमको लागि यो संसारभरि हुने चिज हो।
त्यसको अर्थ केही थियो?
त्यसको अर्थ भनेको के भने त्यो वायुसेवा निगम भनेपछि होइन, यो वायुसेवा निगम मात्रै होइन कि एभिएसन बिजनेस हो। एभिएसन बिजनेसमा चाहिँ अब भनौँ न अब अहिले नाउँ लिए पनि हुन्छ, यो विशाल एयरलाइन्स एयर एसिया, उसँग भएको भ्याबरको सबै चाहिँ हवाईजहाजहरू एयरबसको, जेट एयर छ उसको चाहिँ सयौँ हवाईजहाज छ, सबै बोइङ छ। इथियोपियन एयरलाइन्सको 80वटा हवाईजहाज छ, त्यो सबै बोइङ हो होइन। अहिले बल्ल चाहिँ उसले
तर हामीले चाहिँ हाम्रो इतिहासलाई फर्केर हेर्ने भने आज एउटा सन्दर्भ दिन हाम्रो वायुसेवाको आफ्नै ऊ पनि परेको छ होइन, वार्षिक दिन।
आज वार्षिक उत्सव हो
त्यसरी सम्झेर हेर्दाखेरिको हाम्रो 1958बाट आजसम्मका दिनलाई हेर्ने हो भने त हामीले सुरुवात त फेरि बोइङबाटै गरे हो
बोइङ है। र त्यो बेला चाहिँ त्यो एयरबस भन्ने चाहिँ कम्पनी नै थिएन, फेरि पछि आएको मात्रै हो।
र बोइङको संसारभरि नै एक प्रकारको एक छत्र थियो।
हो, त्यसैले त्यो बेला 8 वर्ष पहिले मैले धेरै मिहिनेत गरेँ, धेरै कोसिस गरेँ टेन्डर एभोइड गर्नलाई, टेन्डर नगरौँ भनेर। सिधै
बोइङलाई टेन्डरमा ल्याउनै नहुने कारण चाहिँ उसको आजको दिनमा उसँग भएका खराबी के हुन् जो एयरबससँग छैन या राम्रो पक्ष मात्रै छ,
त्यस्तो होइन, बोइङ त एयरबस भन्दा चाहिँ अहिले संसारभरि नै अलिकति राम्रै कम्पनी मानिन्छ। बोइङ चाहिँ राम्रै, पुरानो विश्वासिलो।
पुरानो विश्वासिलो,
अब त्यो बेला त्यही हाम्रो चाहिँ सार्वजनिक खरिद ऐन अनुसार होइन कुनै हालतमा पनि टेन्डरमा जानै पर्ने स्थिति आयो। मैले चाहिँ त त्यो बेला अहिले त भने पनि हुन्छ होइन, तत्कालीन मन्त्रीलाई पनि रिक्वेस्ट गरेको थियो क्याबिनेटमा लिएर गएर यो चाहिँ डाइरेक्ट नेगोसिएसनबाट बोइङ किनौँ भनेर, यो भनेकै हो।
किनभने G2G त गर्न मिल्छ। फेरि
जितु जितु पनि होइन। अब बोइङ भने चाहिँ प्राइभेट कम्पनी
सार्वजनिक खरिद ऐनलाई तपाईँले अभोइड गर्ने भने त मन्त्री परिषदबाट गर्दा त त्योभन्दा अर्को के बाटो छ र तपाईँसँग?
होइन। मन्त्री परिषदले चाहिँ त यो एउटा स्पेसल यो सेक्टर भएकोले यो चाहिँ हामी 30औँ वर्षसम्म बोइङसँग बसिरहेको कारणले गर्दाखेरि यो बोइङै खरिद गरौँ भन्ने किसिमबाट निर्णय भयो भने त त्यो बेला चाहिँ सुटुक्क उनीहरूसँग
होइन, मैले तपाईँलाई मात्रै कम्प्लिमेन्ट गर्न खोजेको चाहिँ जस्तै कि तपाईँ सार्वजनिक खरिद ऐन अनुसार जानु पर्यो, सार्वजनिक खरिद ऐन तपाईँ त्यसलाई छोडेर मन्त्री परिषदबाट जानुहुन्छ भने जस्तै एलइडी बल्ब प्रकरण आयो नि अहिले तपाईँ चाइना गेजुवालाई दिएको बुढी गण्डकीको पनि झन्डै त्यही प्रक्रियाको कुरा आएको छ नि, त्योभन्दा अर्को बाटो त के अपनाउनुहुन्छ र?
जितु जी भयो कि भनेर क्याबिनेटमा लिएर जानु भने चाहिँ जितु जी नै हुनुपर्छ भन्ने छैन कि ऐनलाई चाहिँ अलिकति चाहिँ ऐनको परिधिभित्र नभएको कारणले गर्दाखेरि अरूले नहुने हुँदा होइन, त्यो चाहिँ क्याबिनेटले विशेष निर्णय देशको लागि त निर्णय गर्न पाइन्छ नि क्याबिनेटले होइन, मुलुकको लागि भनेर। अब त्यो निर्णय गराउन चाहिँ मैले धेरै नै कोसिस गरेँ होइन, त्यो बाहिर भन्नु भएन, मैले
सबै प्रकारका प्रक्रिया छल्नलाई
छल्न जस्तै हो त्यो, हामी चाहिँ टेन्डर नजाने भनेर, किनभने टेन्डरमा गइसकेपछि अब थाहा हुँदैन त
को आउँछ कस्तो आउँछ।
को आउँछ भनेर होइन। त्यो कारणले गर्दाखेरि त्यो बेला चाहिँ सकेन, त्यसपछि टेन्डरमा गयो।
यसचोटि त सबै प्रकारको चाहिँ कार्टेलिङै गर्ने शैलीकै टेन्डर गर्नुभयो नि तपाईँले।
कुन चाहिँ
यो अहिलेको दुईवटा तपाईँले अब यसलाई त फुल इयर वाइड बडी त भन्न मिल्दैन होला, यो 298 त
यो त अस्तिको भन्दा पनि यो त धेरै प्रतिस्पर्धा गरायो हो त। 6वटा मुलुकको 10वटा कम्पनीले चाहिँ टेन्डर हालेको,
होइन। तर तपाईँले जुन प्रकारका शर्तहरू राखिदिनु भयो, एक त बोइङलाई हटाउने कुरा त त्यो त पछिल्लो श्रृङ्खलाबाटै त्यो अन्त भएको कुरा भयो।
त्यो त सुरुदेखि नै हो नि, त्यो त 8 वर्ष पहिले नै अन्डर भइसक्यो त्यो।
दोस्रो आउँदा तपाईँले 2014 पछाडि बनेका अर्थात् 1000 घन्टाको जो विषय राखिदिनु भयो, यी धेरै कुराले त कार्टेलिङै देखायो नि।
हो, कार्टलिङ भन्दैन त्यसलाई, कार्टलिङ भने त सबै मिलेर 6वटा मुलुकको 10वटा कम्पनी चाहिँ मिलेर आउने भने त्यो त केटाकेटी कुरा नै भने, असम्भवै कुरो हो नि। 6वटा मुलुकको 10वटा कम्पनी मिलेर कार्टेलिङ गर्ने भने त कार्टेलिङ गर्ने तिनवटा मात्रै आए भए हुन्छ,
तपाईँले कार्टेलिङ गरेको भनेको तपाईँको आशय जसलाई र जुन परिधिभित्र दिउँ भन्ने थियो त्यो परिधिभित्रकाहरूका मात्रै मापदण्ड पुग्ने गरी बनाउनु भयो, म त त्यसो पो भनिरहेको छु।
त्यस्तो होइन। 6वटा मुलुकको 10वटा कम्पनीलाई चाहिँ मिल्ने चाहिँ बनाएको त नि, त्यो कसरी चाहिँ त्यो कार्टेलिङ त भन्नै मिलेन।
तर तपाईँलाई आरोप मैले तपाईँलाई सोध्न पर्छ होला सायद, होइन? यो पटकको जहाज किन्ने कुरा पनि हामीले गऱ्यौँ, हामी व्यापार गरिरहेछौँ। तपाईँले एउटा अन्तर्वार्तामा भनेको मैले पढेको छु, पान पसल छ, 2 बजे पान सकियो भनेर पसल बन्द गर्छ भने त्यो पसल कसरी चल्छ भनेर, होइन?
कसो चल्छ
तपाईँसँग जहाज कम्पनी छ, जहाजको वायु सेवा निगम छ, तपाईँसँग जहाजै छैन, होइन? सिट सकियो मात्रै जवाब दिनुहुन्छ, कसरी व्यापार हुन्छ र भनेर। तर तपाईँ त्यही वायु सेवा निगमको तपाईँ आजको दिनमा प्रमुख हो, जसको सुरुवात र भियतनामको वायु सेवाको सुरुवात झन्डै सँगै भयो, होइन? उसँग आजको दिनमा मैले डाटा हेरेको थिएँ, 97वटा जेट रहेछ,
हो त,
होइन? हामीसँग चाहिँ आजको दिनमा 3टा छ।
तिनवटा
हामी कस्तो पसल चलाएर छौँ तपाईँलाई फिल भयो होला नि।
त्यही नै हो सबभन्दा ठुलो विडम्बना चाहिँ त यो कसरी यसरी चाहिँ होइन खस्किएर गइरहेको बेलामा अथवा चाहिँ 28-30 वर्ष पहिले होइन हाम्रो मार्केट सेयर 30-40%बाट खस्कँदै जाँदाखेरि विदेशी एयरलाइन्सले मार्केट लिँदै विदेशी एयरलाइन टन्न पैसा कमाउँदै हेरेर बसिरहेको रहेछ त।
उसका लागि ठाउँ खाली गरिदिने।
करिब करिब त्यस्तै जस्तै भयो त होइन। मार्केट छ, सामान किन्ने मान्छे थुप्रै रहेछ, त्यो अघि भने जस्तै 1 बजे नै पसल बन्द गर्नुपर्ने स्थिति, सामानै सक्यो त, सिटै छैन भने जस्तै हो त होइन। हामी सिट बेच्ने हो, पान पसले पान बेच्ने हो होइन। त्यसैले अहिले चाहिँ तपाईँले हेर्नुहोस्, अहिले इन्डियामा मात्रै हामी 17वटा सहरमा जान पाइने दुई देश बिचको हवाई सम्झौता अनुसार अहिले जम्मा 3वटा चाहिँ सहरमा गइरहेको छु। चाइनामा त्यस्तै छ, चाइनामा त गएकै छैन, हङकङ बाहेक। हङकङ त धेरै पहिले चाहिँ 20औं वर्ष पहिलेदेखि गइरहेको एउटा चाहिँ ऊ हो। विमान नभएको कारणले मात्रै, अरू केही होइन। त्यहाँको कर्मचारी असक्षम भएर, त्यहाँ कर्मचारीलाई नसकेर, पाइलटले हवाईजहाज चलाउन नसकेर होइन, त्यो विमान नभएर मात्रै, विमान चाहिँ खरिद नगरेकोले मात्रै भनेर त्यो अहिले चाहिँ
तर चिज यस्तो पनि होला सुगत सर, तपाईँले भने जस्तै विमान हुनुपर्ने एउटा अनिवार्य शर्त त भइहाल्यो, तर भएका विमानको तपाईँ कति राम्रो प्रकारको त्यसलाई सञ्चालन गरिरहनु भएको छ। आजको दिनमा पनि तपाईँसँग भएको 4 जहाजमध्ये एउटा जहाज त बिक्रीमा राख्नु भएको छ, 17 करोड रुपियाँ जस्तो लाग्छ मलाई, होइन?
हो
त्यो पनि तपाईँलाई विवादित बनाए, 12 करोडमा बस किन्नुहुन्छ, 17 करोडमा जहाज बेच्न राख्नुहुन्छ भनेर।
70 करोडमा किन्नै आएन त, अब 1 करोडमा बेच्नु पर्ला जस्तो भइसक्यो। ग्लोबल टेन्डर गरायो कि अब त्यस्तो धेरै पुरानो हवाईजहाज चाहिँ किन्दैन कि इन्डियामा त 20 वर्षभन्दा पुरानो हवाईजहाज सबै नचलाउने भन्ने किसिमबाट गइरहेको छ त्यहाँ। अब यो त 30 वर्ष पुरानो
तपाईँले अहिले किन्न लागेको जहाज पनि त नयाँ जहाज त होइन,
अहिले आउनु लाग्यो भने कि अस्तिको
अहिले आउन लागेको। म आजको दिनमा अहिलेको तपाईँको दुईवटा वाइट बडीको कुरा गर्दैछु,
यो त अहिले ब्रान्ड न्यू त्यहाँ त फ्याक्ट्रीबाट बन्नासाथ फ्याक्ट्रीबाट उडेर काठमाडौँमा आउने भन्ने ब्रान्ड न्यू त हो नि, ब्रान्ड न्यू, पुरानो होइन।
ब्रान्ड न्यू होइन, पुरै नयाँ
पुरानो भए पनि हुन्छ भनेर टेन्डर गरे, अलिकति पुरानो भए पनि 3-4 महिनासम्म चलेको अथवा 1000 घन्टा जति चलेको हवाईजहाज पनि हुन्छ भनेर प्रतिस्पर्धामा आएको र अरू 4-5 वटाले चाहिँ त्यस्तै पुरानै हवाईजहाज दियो।
2014 पछाडिको। ठिक छ। अब तपाईँमाथि लागेको आरोपमा जान्छु। तपाईँका कर्मचारीहरूले लेखा समितिदेखि लिएर अर्थ समितिसम्म, होइन, विभिन्न ठाउँमा निवेदनै हाल्नु भएको छ नाम नलेखिकन, र सुगत रत्न कंसाकारलाई फेरि एउटा विवादको विषय बनाइएको छ। सुरुमा हामीले कुरा गऱ्यौँ किन विवादको नाम बनायो होला तपाईँलाई भनेर, होइन?
अहिले त खासै विवाद भएकै छैन त।
अहिले पनि त्यो विषय उठिरहेछ, तपाईँले बोल्नै दिनुहुन्न भन्ने छ।
कस्तो
मैले तपाईँको निगमका केही कर्मचारीहरूसँग कुरा गर्ने प्रयत्न गरेको थिएँ, हामीलाई त अहिले त यो विषयमा कसैले पनि मुख नखोल्नु भन्ने छ भन्नुभयो।
त्यस्तो म कसैलाई भनेकै छैन जस्तो।
खै तपाईँले त मान्छेको अभिव्यक्ति स्वतन्त्रता नै रोक्नुभयो भन्ने जस्तो लाग्यो मलाई।
त्यो चाहिँ धेरै वाहियात कुरा हो, कसले बनायो त्यो? म त धेरै त्यो त असम्भवै कुरो, किनभने त्यो चाहिँ मैले चाहिँ सबैलाई भनिरहेको होइन, नराम्रो चाहिँ भन्न पाइँदैन, आफ्नै निगमलाई त गाली गरेर त बोल्न पाइँदैन।
म तपाईँलाई अनौपचारिक रूपमा त्यसको प्रमाण दिउँला।
अरू चाहिँ
नेतृत्वले खराब गर्यो, निगमलाई हानि पुर्याउँदैछ भने त बोल्न पाउनु पर्यो।
के
नेतृत्वले निगमलाई हानि पुर्याउँदैछ भने त बोल्न पाउनु पर्यो नि।
कस्तो
जस्तै तपाईँले गरेको क्रियाकलापप्रति उहाँहरूलाई आशंका भयो भने उहाँहरूले बोल्न नपाउने, तपाईँमाथि प्रश्नै उठाउन नपाइने।
त्यो त बोल्न पाइँदैन, त्यो त बोल्न पाइँदैन, किन त्यो चाहिँ त बोल्ने चाहिँ कहाँ जानुपर्छ? मेरो बस, सञ्चालक समिति अध्यक्ष, मन्त्री कहाँ जाने? किनभने मेरो चाहिँ बदनाम हुने होइन, त्यो निगमको बदनाम हुने। आज मात्रै भाषण गरेर आएको निगम भने त त्यहाँको कर्मचारीलाई भगवान हो क्या।
तपाईँले टेन्डर दिएको कम्पनी चाहिँ कुन हो?
कुन चाहिँ
11वटा कम्पनीले ग्लोबल टेन्डर भरेका थिए, होइन? कतिपयले त कुरा के पनि उठायो भने तपाईँले त्यसलाई ग्लोबल टेन्डर भनेर शब्द हाल्नु भएन, आरएफपी भनेर हाल्नुभयो भनेर, होइन? तथापि अब त्यो त एउटै हो भन्ने लाग्छ मलाई, त्यस्तो शब्दमा त जानु पर्दैन होला।
त्यो त्यो होइन, त्यो आरएफपी भने चाहिँ त सर्वत्र युज गर्ने, संसारभरि युज गर्ने शब्द हो कि, रिक्वेस्ट फर प्रपोजल भनेर।
तैपनि नेपालीहरू अलि स्पष्टता खोज्दा रहेछन् भन्ने मान्नुहोस् न।
यसमा त्यो
त्यहाँनिर कतै तपाईँले ग्लोबल टेन्डर भन्ने शब्द हाल्दा भए उनीहरूले अन्यथा मान्दैन थियो होला। किन प्रश्न उठाउने ठाउँ दिने?
यो चाहिँ सुरुदेखि नै के भएको एउटा महत्त्वपूर्ण कारण के भने हवाईजहाज खरिदमा अरू सामान खरिद जस्तो अरू सामान खरिद गर्दाखेरि हामी बिड बन्ड माग्छौँ कि ब्याङ्क ग्यारेन्टी, तैँले सामान दिने हो भनेर ग्यारेन्टी चाहिँ पहिले यो ब्याङ्क ग्यारेन्टी दियो भनेर। यसमा चाहिँ एभिएसन बिजनेसमा ठ्याक्कै उल्टो, उसले हामीसँग ग्यारेन्टी माग्ने, तैँले साँच्चै किन्ने हो कि होइन भनेर चाहिँ त्यो बैना रकम भनेर त्यो ग्यारेन्टी हो, बैना रकम भनेर ग्यारेन्टी, हामीले उल्टो ग्यारेन्टी दिनुपर्ने।
हामीले जहाज बनाइदिइसकेपछि तैँले लगिनस् भने के हुन्छ? ठिक छ,
त्यो भन्दाखेरि त्यसलाई टेन्डर शब्द युज नगरिकन आरएफपी भनेर युज गरेर।
ठिकै छ, त्यसमा नजाउँ। तपाईँको नियतमाथि मैले त्यति धेरै शङ्का गर्न खोजेको छैन। जति प्रश्न उठेको छ त्यही प्रश्न तपाईँलाई सोध्न खोजिरहेको छु।
त्यो त उठेकै हो, त्यो त राम्रै हो।
तपाईँले एएआर भन्ने कम्पनीलाई दिनुभयो सबभन्दा सुरुमा।
एआर, त्यसपछि जर्मन क्यापिटल र हाई फ्लाई, त्यो तिनवटाको कन्सोर्टियम के।
ओ, यहाँ मानिसहरूको प्रश्न छ धेरै, तपाईँले सञ्चार माध्यममा पनि हेर्नुभयो होला। पहिला तपाईँले एएआर इन्टरनेसनल भनेर दिनुभयो, तपाईँकै कर्मचारीले दिएको निवेदन मसँग यहाँ छ, तपाईँलाई हेर्नु पऱ्यो भने म देखाउँला। उहाँले नाम लेख्नु भएको छैन, तपाईँलाई थाहा छ। त्यो निवेदनमा जर्मन कम्पनीको नक्कली छाप लगाइएको छ भनेर उहाँहरूले भन्नुभएको छ। र हाई फ्लाई कहाँबाट आयो भनेर फेरि प्रश्न छ। हाई फ्लाई भनेको चाहिँ पोर्चुगिज कम्पनी हो,
अब त्यो छ नि, त्यो चाहिँ त अब केटाकेटी कुरा भयो।
तपाईँको कि उहाँहरूको?
किन उहाँहरूको किनभने टेन्डर हाल्दाखेरि 10वटा टेन्डर आयो होइन, मैले एउटा कमिटी बनाइदिएँ 11 जवानको, 2जना चार्टर्ड एकाउन्टेन्ट होइन, इन्जिनियर 20 देखि 30 वर्ष काम गरेका इन्जिनियरहरू होइन, सिनियर सिनियर मान्छे 11 जवानको। त्यो 11 जवान कमिटीले चाहिँ एउटा कोठामा बसेर सबै इभ्यालुएसन गरेर आयो। 11 जवान चाहिँ पागल हो र भने यो मन पऱ्यो गर्नलाई भएको डकुमेन्टलाई चाहिँ आधारमा उसले चाहिँ फर्स्ट क्लासको मूल्याङ्कन प्रतिवेदन दियो 11 जवानले। त्यो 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 कोठामा हो, त्यो कोठामा चाहिँ मैले भनेको म पस्दै पस्दैन भनेर,
तपाईँले सञ्चालक समितिमा लानुभयो। मैले भनेअनुसार गर, म पस्दिनँ।
त्यस्तो होइन, म पस्दै भने मलाई चाहिँ बोलाउ नबोलाउ भनेर त्यो दुईपल्ट बोलायो त्यहाँ होइन। त्यो
म तपाईँलाई सोधिरहेको छु, एआर इन्टरनेसनल होइन र यो जर्मन कम्पनी जुन छ जर्मन एभिएसनको होइन र हाई फ्लाई पोर्चुगिज कम्पनी, यी भनेका एउटै हुन्?
कन्सोर्सियम भन्दैछु त। कन्सोर्सियम भनेपछि कस्तो हुन्छ भने जोइन्ट भेन्चर जस्तो हुन्छ कि, त्यो संसारभरिको चलन। टेन्डर हाल्दाखेरि दुईवटा कम्पनी मिलेर हाल्नु हुँदैन भनेर संसारमा कहीँ पनि लेखेको हुँदैन। उसको अफरमै तिनवटा कम्पनीले चाहिँ दिएको यत्रो डकुमेन्ट छ नाउँ भएको, अनि त्यो विवाद कहाँनिर सिर्जना भयो भने त्यो उसले चाहिँ हाल्दाखेरि अनि एसपिभी भन्ने एउटा चाहिँ शब्द छ, स्पेसल पर्पोज भेहिकल भन्छ कि एसपिसी पनि भन्छ, स्पेसल पर्पोज कम्पनी। त्यस्तो कम्पनी के हुन्छ भने धेरै जस्तो चाहिँ त्यस्तो company 1 pound company, $1 company हुन्छ। कुनै प्रोजेक्टको प्रयोजनको लागि त्यो इस्ट्याब्लिस गरेको हुन्छ।
मेरो थप प्रश्न त्यही थियो, यो 1 पाउन्डमा चाहिँ $1 चाहिँ रजिस्टर भएको कम्पनीलाई किन दिएको भनेर तपाईँ त्यही जान्नुभयो।
हो, त्यही भन्दैछु त। हो, त्यो चाहिँ उसको चाहिँ जुन ओरिजिनल अफर छ नि सिल बिडमा, त्यो भित्रै राखेको सबै प्रस्ताव हो कि त्यो। त्यसैमा लेखेको छ कि हामीले चाहिँ टेन्डर पाएको खण्डमा हामी एउटा एसपिसी भन्ने एउटा कम्पनी खोल्छु। त्यो कारण के भने अब तिनवटा मुलुक चाहिँ तिन ठाउँमा छ कि त्यहाँ तिनवटा कम्पनी,
होइन, तपाईँले स्पष्ट गरिदिनु पर्ने कुरा यहाँनिर उठेको प्रश्न भनेको मानिसले अहिले तपाईँमाथि शङ्का गरेको, पहिला एआर इन्टरनेसनल अमेरिकन कम्पनी भन्यो होइन, पछाडि जर्मन एभिएसन कम्पनी भन्यो, अनि फेरि हाई फ्लाई पोर्चुगिज कम्पनी हो त्यो होइन।
त्यो भनेकै छैन।
म हाई फ्लाईको तपाईँ वेबसाइटमा गएर हामीले हेऱ्यो भने तपाईँ नेपाल एयरलाइन्सलाई दिन भनेर उसले दुईवटा जहाज भनेर लेखेकै छ होइन। त्यो जुन प्रकारको चाहिँ तिनवटा कम्पनी जोडिए र फेरि पैसा चाहिँ तपाईँले स्क्रोको नाममा पठाउनु भयो,
त्यो त भन्दैछु नि, यो त प्रश्न नै गलत भयो क्या। पहिले एआर, दोस्रो जर्मन, त्यो होइन नि, सुरुदेखि नै त्यो तिनवटा हो त।
त्यही त ती तिनवटा कम्पनीको कन्सोर्टियम भयो होइन।
हो
उनीहरूले सामूहिक रूपमा खोलेको खाता हो स्क्रो।
हो त। यसको त उनीहरूले खोल्या होइन,
तपाईँले कसको खातामा पैसा पठाइदिनु भयो?
हामीले चाहिँ यसको एकाउन्ट खोल्नै पर्छ भने हामीले जबरजस्ती गरे। हामीले दुईवटा चाहिँ वकिल राखेको थियौँ यहाँ, कर्पोरेट लयरहरू यहाँको धेरै प्रतिष्ठित, नाउँ त नलिउँ। दुईजना यसमा ब्याङ्क ग्यारेन्टी साइन्टी नभएकोले होइन, डाइरेक्ट एयरबससँग होइन, एआर कम्पनी जसुकै ठुलो कम्पनी भयो भने हुन्छ, विशाल कम्पनी एआर भन्ने डिफेन्स सप्लायर होइन, त्यो भए पनि हामीले चाहिँ सर्टेन ग्यारेन्टी जस्तो चाहिन्छ, त्यसले ब्याङ्क ग्यारेन्टी उसले मान्ने मानेन ब्याङ्क ग्यारेन्टी दिनलाई। अनि हाम्रो वकिलले चाहिँ हामीलाई चाहिँ के भन्यो, ब्याङ्क ग्यारेन्टीभन्दा राम्रो एस्क्रो एजेन्ट हो, त्यसमा इन्सिस्ट गरौँ भनेर। त्यहाँ चाहिँ उनीहरूसँग चाहिँ छ नि
स्क्रो एजेन्ट चाहिँ तपाईँले फेरि लन्डनबाट खोज्नुभयो।
अनि त्यसपछि के भयो, त्यो एस्क्रो एजेन्ट पनि उसले नमानेको, त्यो नेगोसिएसनको टाइममा त दुईपल्ट उठेर गएको।
त्यो तपाईँलाई सुझाव दिने मान्छे चाहिँ स्क्रोको एजेन्ट चाहिँ होइन, नेपाली मूलको
के के
यही व्यवसाय गर्ने व्यक्ति छ भनेर तपाईँलाई चिनाइदिने काम हो। त्यहीँनिर तपाईँलाई राजनीतिक रूपमा जोड्ने काम भयो।
के के भन्ने कुरा बुझेन,
जब तपाईँले जो ऊ खोज्नुभयो, एजेन्ट खोज्नुभयो होइन, त्यही एजेन्टको नाम चाहिँ
हामीले खोजेको कहाँ हो त्यो? एस्क्रो एजेन्ट भने कस्तो हुन्छ भने एउटा चाहिँ संस्था जस्तै ब्याङ्क जस्तै हुन्छ कि मैले चाहिँ बानियाजीलाई चाहिँ पैसा दिन्छ भने होइन, काम नभएसम्म मैले बानियाजीले पनि मलाई विश्वास नगर्ने, मैले पनि तपाईँलाई विश्वास नगर्ने, को भन्दा कि थर्ड पर्सन हुन्छ।
यो चाहिँ 10 करोडको प्रसङ्ग हो।
10 करोड होइन, पुरै एमाउन्ट सबै सुरु होइन,
सुरुको, म सुरुको मात्रै कुरा गर्दै,
24 अरबको।
थप पैसाको त फेरि प्रश्न छ मसँग। त्यो त तपाईँले पठाएको 16 दिन मात्रै भयो,
तपाईँले कुन कुरा अहिले सोधिरहेको थियो? एस्क्रो एकाउन्ट हो कि के?
बैनादेखि आजसम्मको।
के भयो त, गइसक्यो त्यो पैसा।
तर तपाईँले जुन अकाउन्टमा तपाईँ त्यही स्पष्ट गर्दै हुनुहुन्छ, तपाईँले उहाँहरूको आरोप चाहिँ के रह्यो भने
कसको आरोप?
जो तपाईँको आज विरोध गरिरहनु भएको छ,
अब त्यो त दुई चारजनाको चाहिँ त त्यो अब विरोधको नाममा 8 वर्ष पहिले त विरोध गरेर मैले जेलसम्म त पुर्याएकै हो, त्यसको कुरा सुनेर पनि कहीँ हुन्छ? निगम माथि नआओस् होइन,
तर यो मुलुकको पैसा हो नि सर, निगम राम्रो बनाउने, जहाज ल्याउने कसले विरोध गरेको छ?
पैसाको कुरा होइन, यो मुलुक निगम त यो मुलुकको हो त फेरि।
तर यो पैसा चाहिँ होइन, कहिलेकाहीँ सुगत रत्न कंसाकार धेरै मान्छेले त कम्तीमा पनि उहाँले राम्रो गर्नुहुन्छ, गर्नुहोला, गर्नुहोस् भन्ने चाहलान्, तर कहिलेकाहीँ खुट्टा गलत ठाउँमा पनि पर्छ। तपाईँलाई सजग गराउने कुरा किन नराम्रो भयो र?
त्यो परेकै छैन, त्यो त असम्भवै कुरो हो नि, असम्भवै कुरो हो नि। 8 अरब पनि गलत ठाउँमा पैसा कसैले पठाउँछ? म त्यस्तो मूर्ख जस्तो लाग्छ र? 8,000 रुपियाँ हो र भने त्यो।
पावर भ्युजमा आज हामीसँग सुगत रत्न कंसाकार हुनुहुन्छ, नेपाल वायु सेवा निगमका महाप्रबन्धक। उहाँसँग हामी वाइड बडी जहाज खरिद प्रकरणको विषयमा कुरा गरिरहेका छौँ। नेपाल एयरलाइन्सले आज विश्वव्यापी रूपमा आफ्ना गन्तव्यहरूमा आफ्ना यात्रुलाई पुर्याउन र विदेशी यात्रुलाई नेपालमा ल्याउन पनि आजको दिनमा जहाज किन्न जरुरी छ। तर जहाज प्रकरणलाई जसरी ठुलो बनाइएको छ या किन्नै नहुने जस्तो गरी यो विषयलाई अगाडि बढाइएको छ, यसभित्रको रहस्य के हो? आज हामी यही विषयको पावर भ्युजमा छौँ, हामीसँग रहनुहोला। पुनः स्वागत छ पावर भ्युजमा। साप्ताहिक प्रस्तुति पावर भ्युजमा आज हामी वाइड बडी विमान खरिद प्रकरणका सन्दर्भमा संवादमा छौँ। संवादमा नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार हुनुहुन्छ। पुनः स्वागत छ सर।
धन्यवाद।
तर मैले जसरी पारदर्शी रूपमा टेन्डर गराएको, मैले समिति बनाएर मूल्याङ्कन गर्न छोडिदिएँ, उहाँहरूले एउटा निर्णय दिनुभयो, त्यसलाई सञ्चालक समितिमा लगेँ, म कहाँनिर छु र भन्दै गर्दा पनि जसले छानबिन गरे पनि फेरि अन्तत त्यसको जिम्मेवारी बोक्ने ठाउँमा त तपाईँ हुनुहुन्छ। जसले छाने पनि मान्छेले त सुगत रत्न भन्छन्, यो त तपाईँ स्वीकार्नुहुन्छ होइन?
त्यो त 100% पक्कै हो, मैले त जिम्मेवारी लिनै पर्छ।
त्यस्तो अवस्थामा जसले जहाज ल्याउनका लागि तपाईँसँग टेन्डर पार्यो अथवा तपाईँहरूले दिनुभयो अथवा निर्णय भयो होइन, उसले अब तपाईँलाई थाहा होला, तपाईँ यही क्षेत्रमा काम गरिरहनु भएको छ, त्यो जहाजमा सामान्य रूपमा तपाईँलाई संलग्न गर्नुपर्ने विषय पनि उसले संलग्न गरेन। एउटा MSN number हुन्छ भन्छन् जहाजमा, त्यो तपाईँ जान्नु होला, म जान्दिनँ। त्यो पनि नलेखेको, कुन जहाज पनि ल्याउने भनेरै नलेखेको कम्पनीलाई तपाईँले टेन्डर दिया हो।
एमएसएस नम्बर भनेको कस्तो भने त्यो म्यानुफ्याक्चरिङ सिरियल नम्बर, त्यो भने चाहिँ हाम्रो गाडी किन्दाखेरि गाडीमा च्यासिस नम्बर भनेर हुन्छ कि, त्यो च्यासिस नम्बर चाहिँ अब टोयोटाको गाडी छ भने त्यो जापानमा बनाएको छ भने जापानमै हाल्छ त्यो नम्बर। हामीले 8 वर्ष पहिले त्यो दुईवटा अहिले 320 किन्दाखेरि हामीले एमएसएन नम्बर चाहिँ कसरी उच्चारणसम्म पनि गरेन, के मतलबै नभएको छ। ब्रान्ड न्यू हवाईजहाज किन्दाखेरि एमएसएन नम्बरको के मान्नै हुँदैन। तर यसपालि चाहिँ हामीले चाहिँ हाम्रै त्यो आरएफपीमा एमएसएस नम्बर खुलाउनु पर्छ भनेर राखेको कारण के, पुरानो हवाईजहाज चाहिँ हामी किन्छौँ भनेर, सस्तोमा आयो भने 1000 घन्टासम्म चलेको, तर त्यो चाहिँ एमएसएन नम्बरबाट त्यसको चाहिँ यति मितिमा बनेको भनेर चाहिँ क्लियर हुन्छ कि, त्यो हिसाबले खोजेको
एआरले किन लेखेन? किनकि हामी नयाँ किन्दै थियौँ।
होइन। हामीले पुरानो हजार
त्यो त पुरानोको पो एमएसएन नम्बर हुने भयो त।
हो, अब 1000 घन्टासम्म चलेको,
1000 घन्टा चल्दा पनि एमएसएन भइहाल्छ नि।
त्यही त भन्दैछु, 1000 घन्टासम्म चलेको हवाईजहाज पनि हुन्छ भने 0 घन्टाको त झन् राम्रो भएन र भने, पुरानो भए पनि हालो
भनेको अहिले हामी जो ल्याउँदैछौँ, जसलाई हामीले दियौँ, यो नयाँ हो, त्यस कारणले त्यो नम्बर छैन।
यो ब्रान्ड न्यू भएन, ब्रान्ड न्यू भएर छ किन छैन, दिया हो नि एमएसएन नम्बर। खालि के भने
तर सुरुमा त उसले राखेन, यति त मान्नुहोस् नम्बर थियो।
राखेको थियो, सुरुमै राखेको थियो, उसले हाल्दाखेरि रेन्ज राख्यो के, एमएसएन नम्बर भने कस्तो भने यो मितिदेखि यो मितिसम्म बनेको भनेर उसले अन्दाजको रूपमा हाल्यो। तर हामी चाहिँ अब त्यहाँ बैना रकम पठाउनु पनि अलिकति ढिलो हो भन्दाखेरि एमएसएन नम्बर सर्दै गयो कि
तपाईँले अहिले हामीले ल्याउँदै गरेको जहाज चाहिँ 17 को सेप्टेम्बर होइन त, 18 को मार्च, दुईवटा फरक फरक मितिमा।
अब आउने होइन, त्यो सरेर अहिले मे र जुन भइसक्यो 2018को।
ठिक छ, ठिक छ। सर्यो चाहिँ किन, कसका कारण?
अब एक किसिमले चाहिँ हामीले कारण भन्नु पऱ्यो, किनभने हामीले समयमा चाहिँ हामी निर्णय गर्न अब यहाँ अलिक प्रक्रिया त लामै हुन्छ होइन।
तर
म दुईवटा हवाईजहाज किन्नलाई त्यहाँ लागिरहेको थियो झन्डै 18 महिना भइसक्यो त। म आफै भन्छु नि कहिलेकाहीँ टिभीमा पनि बनायो कि विमान खरिद भने सहिलो काम, पैसा पकेटमा छ भने आलु किने जस्तो किन्ने भनेर त सक्यो नि त, 18 महिना लाग्यो त।
त्यही त तपाईँले भन्नुभयो आलु किन्नका लागि कालीमाटी जाउँ, पैसा खल्तीमा हुनु पर्यो, पैसा दिने, बोरा गाडीमा लोड गर्ने, जाने।
पैसा छ भने खुर्को दिएर किन्ने हो कि हो त,
तर तपाईँले जो कम्पनीलाई टेन्डर दिनुभयो उसले त समय त 12 महिना र 18 महिनाको माग्यो नि, त्यो चाहिँ किन नि?
उसले मागेको होइन भने
हामीले आफै लेख्थ्यौँ
हामीले टेन्डर गरियो होइन, उसले टेन्डर हाल्दाखेरि यो मितिसम्म बैना रकम आयो भन्न खण्डमा यो मितिमा दिन्छु भन्यो, बैना रकम पठाउनलाई ढिलो भयो। त्यसपछि हाम्रो चाहिँ यो फर्स्ट इन्स्टलमेन्ट पठाउनलाई झन्डै 1.5-2 महिना 3 महिना ढिलो भयो, विभिन्न कारणले गर्दाखेरि होइन।
भनेको अहिले जहाज उसले त्यति बेला 12 महिना र 18 महिना लेख्या होइन, त्यो उसँग गरेको एग्रिमेन्टमा काहीँ लेखेको थिएन। 17 को सेप्टेम्बर र 18 को मार्च भन्ने कुरा होइन, हाम्रा कारणले ढिलो भएर ढिलो जहाज आउँदैछ,
त्यो फर्स्ट इन्स्टलमेन्ट पहिलो किस्ता पठाउँदाखेरिकोबाट सुरु हुन्छ कि त्यो पहिलो किस्ता पठाउनलाई चाहिँ ढिलो चाहिँ भयो, उसको कारणले ढिलो, हाम्रै कारणले ढिलो भयो,
हामीले पैसा ढिलो जम्मा गऱ्यौँ।
पठाउनु चाहिँ अलिक ढिलो भयो,
तर अब त गइसक्यो नि पैसा होइन,
गइसक्यो त्यो अहिले फिक्स भइसक्यो मे र जुनमा, मेमा एउटा जुनमा।
मेरो जुनमा किन पुग्यो त? त्यसो भए आलु हो भने त तत्काल पाउनु पर्यो नि त,
त्यस्तो होइन भने यो ब्रान्ड न्यू आउनु लागेको छ कि, हामीले त फाइदा भयो त।
भनेको त्यसलाई बनाउन समय लाग्ने भयो।
त्यहाँबाट चाहिँ अब अहिले बनाइरह्यो, अहिले एसेम्बली लाइनमा
हो, म तपाईँलाई त्यही सोध्दैछु, तपाईँ बनाउनलाई समय लाग्छ नि त भन्नुहुन्छ।
हो त।
तपाईँलाई विरोध गर्ने के भन्छन् भने त्यो एमआरओ भन्ने हुन्छ। फेरि पनि तपाईँलाई सोध्नु पर्ला यो के हो भनेर मैले होइन, मेन्टेनेन्स, रिपेयर र अपरेसन होइन।
एमएसएन नम्बर बनाए कि
यो चाहिँ तपाईँमाथि आरोप के छ भने यो ढिलाढालु गर्नुको कारण चाहिँ कतै बिग्रेको या पुरानो जहाजलाई डेन्टिङ पेन्टिङ गरेर सुगतले ल्याउँछ कि भनेर पो आशंका गरे मान्छेले।
अब त्यो त अब यति चाहिँ अब हाम्रो भित्रको जसले डकुमेन्ट हेरेको छ उनीहरूले भन्दाखेरि हामी सबै हाँस्छौँ के त्यो त केटाकेटीपनको हट भयो भनेर होइन, यति वाहियात कुरो हो कि त्यो हुनै नसक्ने।
होइन, तपाईँले भनिरहनु भएको छ त फेरि यो आलु किनेको जस्तै हो, 2 दिन 5 दिन 1 महिना 2 महिनामा हुने कुरा हो भनिरहनु भएको छ।
त्यो भने होइन, आलु किने भने त के भने, आलु किने भने त के भने अब अस्ति इन्डिगो भन्ने कम्पनीले इन्डियामा 250वटा हवाईजहाज चाहिँ अर्डर गर्यो कि अहिले चाहिँ हरेक 9 दिनमा एउटा ल्यान्ड भइरहेको छ त्यहाँ।
ढिलो भएपछि त मानिसले शङ्का गर्छ नि।
त्यसलाई भने कि हवाईजहाज किन्ने सहिलो भने त्यो हो कि हामी सरकारी अफिस पऱ्यो त, हामी त्यो
तर तपाईँले हाई फ्लाईको चाहिँ फ्लिट हेर्नुभयो भने उसँग त्यति ठुलो लिस्ट छैन, ऊ बढी लिजिङ गर्छ,
सानो कम्पनी हो त त्यो।
त्यो त ऊ बढी लिजिङ गर्छ, उसको साह्रै थोरै मात्रै छ र हामी नै प्रायोरिटीमा छौँ।
तर प्राप्त गरेका छैनौँ, ढिलो भइरहेछ।
त्यो के भयो त?
अनि किन हामी एयरबसमा सिधै गएनौँ पनि भन्छन्।
अब त्यो फेरि अर्को केटाकेटी कुरा।
किन तपाईँलाई किन्नु नै छ भने तपाईँ किन बिचबाट जानु पर्यो त?
हामीले हाम्रो सार्वजनिक खरिद ऐन अनुसार डाइरेक्ट किन्न मिल्ने भए त पागल हो र त्यहाँ चाहिँ त्यो टेन्डर गरेर राख्नुलाई खुर्क एयरबसमा टुलुसमा गएर सम्झौता गरेर किनिदिने,
त्यो चाहिँ किन रोकिँदो रहेछ हाम्रो खरिद ऐनले?
खरिद ऐनले दिँदैन त। त्यो त ऐन ड्राफ्ट गर्नेलाई सोध्नु पर्यो यो किन त्यसो गरायो भनेर। अहिले बल्ल चाहिँ अहिले होइन, अहिले सुधारिसक्यो, होइन अहिले बाहिर बाहिर सुधारिसक्यो।
होइन, सुधारौँ न, जस्तै निर्माण कम्पनी एयरबस हो होइन,
अहिले खरिद ऐन चाहिँ हालसालै संसदबाट पास गरेर संशोधन भयो। त्यो
अहिले भए हामीले एयरबससँगै किन्न पाउँथ्यौँ होइन।
अब चाहिँ हाम्रो विनियममा अब संशोधन अनुसार के गरिदियो भने प्रतिस्पर्धामा भएको कम्पनीहरू दूरसञ्चार जस्तो नेपाल एयरलाइन्स जस्तो हामीले चाहिँ खरिद ऐन फलो गर्नु नपर्ने जस्तै किसिमबाट यो चाहिँ प्रावधान राखेको छ क्या। तर पहिलेकोमा थिएन त्यो।
तपाईँले ल्याउन लागेको जहाजमाथि प्रश्न उठाएको, यो पनि फेरि तपाईँ मेरा विरोध गर्नेले केटाकेटी कुरा गरे भन्नु होला होइन।
के भन्नुहोस् न,
104 मिलियन डलर, 104.5 होइन त एउटाको।
हो
तर 2016को तपाईँ मूल्य सूची क्याटलग भन्छन् क्यारे होइन, एयरबसको हेर्दाखेरिको मूल्य र यो मूल्यमा साह्रै ठुलो फरक छ हो,
231 हो त्यहाँ।
231.5 मिलियन डलर। यति ठुलो फरक कसरी भयो?
हो त्यो 231, त्यो 231 मिलियन पर्ने हवाईजहाज चाहिँ 104मा किन्दैछौँ हामी।
ओरिजिनल सामान पाइँदैन भन्ने चिन्ता भयो नि, त्यो पनि शङ्काको विषय हो नि।
झट्टै हेर्दाखेरि अब सबैले अचम्मको कुरो भनेर।
त्यही त
त्यो एभिएसन बिजनेसमा विचित्रकै रहेछ त। अहिले बोइङमा पनि तपाईँ हेर्नुहोस्, जुन चाहिँ हवाईजहाज 300 मिलियन भनेर लेखिरहेको चाहिँ बेच्दाखेरि 150 मिलियन हुन्छ कि। तपाईँ बम्बार्डियर क्यानाडामा जानुहोस्, यो वेबसाइट हेरेपछि त्यो अचम्म, मैले पनि धेरैलाई सोधिसकेँ कि किन त्यसो गरेर मैले पुरै बुझेको छैन भनेर।
होइन, एउटा चाउचाउ कम्पनीले चाहिँ तपाईँ चाउचाउ खानुहोस् कार उपहार पाउनुहोस् भनेछ कि, राष्ट्रिय खबर पत्रिकामै आएको, तपाईँले पनि पढ्नुभयो होला। पछाडि एउटालाई पर्यो, पछि लिने जाँदा त तपाईँ चाहिँ त्यो खेलौना कार पो दियो क्या, धेरै सस्तो हुँदा त त्यस्तो होला नि फेरि सुगतजी।
त्यो त ग्यारेन्टी छ
231.5 मिलियन डलर पर्ने चिज 104.5 मिलियन डलरमा तपाईँ ल्याउँदै हुनुहुन्छ भने होइन, त्यो कसरी भयो भनेर शङ्का गर्नु त स्वाभाविक हो नि त।
हो। त्यसलाई चाहिँ के भन्छ, 231 क्याटलग प्राइस भन्छ कि त्यो। एउटा चाहिँ लिस्टेड प्राइस भन्ने रहेछ, क्याटलग प्राइस भन्ने रहेछ। यो मात्रै होइन, 8 वर्ष पहिले यो चाहिँ किनेन, अस्ति किनेको छ नि 320, त्यो पनि त्यस्तै।
अङ्कित मूल्य र बिक्री मूल्य भनौँ न।
त्यो क्याटलग प्राइस चाहिँ 90 मिलियन, हामीलाई कोट गर्यो 42 मिलियन। मैले टेन्डर गराएको थियो। यो संसारभरिको चलन, यो किन त्यसो गर्छ अब थाहै छैन त।
अर्को प्रश्न चाहिँ तपाईँले पछिल्लो पटक जो पैसा पठाउनु भयो त्यो पैसा पुग्यो जहाँ पठाइयो त्यहीँ
पुगिसक्यो,
पुग्यो? त्यसको हामीलाई रिटर्न पैसा पाएको कन्फर्मेसन आइसक्यो?
त्यो आइसक्यो त।
आइसक्यो होइन?
8 अरब पठाएको पनि अब त्यो 8,000 पठाएको र भने आइसक्यो, आइसक्यो
आयो होइन? ढुक्क हुनुहुन्छ।
100% नै। 8 अरब नै त्यसै नै हावामा जान्छ
त्यति नै 8 अर्ब पैसा त्यसमा तपाईँले मैले तिरेको कर पनि छ, त्यो भएर सोधेको मैले।
हो। त्यो त सबैको चिन्ताको त विषय हो नि, पुगिहाल्छ नि
पुग्यो पैसा ठाउँमा, अब जहाज आउँछ।
100%।
तर तपाईँले जहाँबाट पैसा लिनुभयो यो पटक तपाईँ नागरिक लगानी कोष पनि पैसा दिन तयार भयो होइन?
लगानी कोष सञ्चय कोष
सञ्चय कोषसँग चाहिँ तपाईँको अलि अन्धमन्न भयो?
होइन, त्यस्तो केही होइन,
सञ्चय कोषसँग निर्णय गर्दा या अलिकति त्यहीँकी पदाधिकारीहरू पनि अलि बढी तपाईँसँग खुलेर तपाईँको नियतसँग समर्थन गरेनन् भन्ने आयो, त्यस्तो फिल गर्नु
त्यस्तो होइन। त्यो भएको के भने त्यसमा वास्तविकता के भने सञ्चय कोषमा चाहिँ एक दुईपल्ट एकजना हाम्रो त्यहाँको सिओ साहब एकचोटि जिल्ला भ्रमणमा गएको थियो, त्यो बोर्ड मिटिङ बस्न सकेन। बिचमा एकचोटि एकजना बोर्ड मेम्बर चाहिँ बाहिर गएर रहेछ होइन त्यो।
हो? मैले तपाईँकै मुखबाट खोल्न खोजेको थिएँ, तपाईँले भनिदिनु भयो होइन।
अनि त्यसपछि
सिइओ नभएको बेलामा अध्यक्ष मार्फत तपाईँहरूले त्यो रातारात निर्णय गर्नुभयो। यसलाई मानिसले तपाईँको विरोध गर्नेले के भन्यो भने सिइओको असहमतिका बीच गरियो भन्ने अर्थ लगाए। अर्थ त जेल आउन पाइन्छ नि त,
त्यो त तपाईँको त्यहाँ अब त्यो त 100% झुट कुरा भयो त। के भने होइन, सिओ त्यहाँको सिओ साहब चाहिँ त्यहाँ कोरिया जान एक दिन अगाडि उहाँले निर्णय गरेर गयो हो त।
राति गरे पनि हो, उहाँ अनुपस्थित भए पनि हो, अनि कसरी भयो?
उहाँ नभएको बेलामा कहाँ निर्णय हुन्छ? सिओ नभएको बेलामा त बोर्ड मिटिङ हुन्छ र। त्यो पनि फेरि केटाकेटी कुरा नै हो
तर निर्णय गर्दाको अन्तिम समयमा उहाँ नरहनु अर्थात् तपाईँहरूले अलिकति हतार गर्नुले शङ्का उब्जायो होला सायद, त्यो त निर्णय दिने त कुरा हो नि।
होइन, त्यो उहाँ भएकै बेलामा निर्णय भयो भने बोर्डमा।
अर्को पनि मलाई सम्झना छ, तपाईँले अलिक अगाडि भनेको एउटा अन्तर्वार्तामा 7% ब्याजकोमा हामी पैसा लिन्छौँ भन्नुभएको थियो, यो त 9%मा लिनुभएको छ अहिले पछिल्लोचोटि लिएको।
त्यही त यहाँ चाहिँ डिले भएर त्यहाँ त्यो तपाईँको 9-10 महिना पहिले त यहाँको हाम्रो नेपालभित्रको ब्याज दर 6-7% थियो। अब ब्याड लक, अब हामी अलि ढिलो भयो, लिने बेलामा चाहिँ स्वाद
तपाईँ बोलेको कुरा पुरा गर्ने मान्छे भन्छन्, अनि तपाईँले गरेकै काम त्यस्तो देखिँदाखेरिमा यो पनि त्यस्तै रहेछ भन्ने भयो नि त।
त्यो ब्याज बढेको मेरो गल्ती हुन्छ र भने त्यो यो ब्याङ्किङ सेक्टर होइन, ब्याङ्कहरू सबैले चाहिँ बढाइदियो। अब के के कारण हो त्यो इकोनोमिक्सले थाहा होला, म त इन्जिनियर पऱ्यो।
अर्को विषय चाहिँ विषय संसदीय समितिहरूमा पनि पुग्यो
लेखा समितिले एकचोटि बोलाएको थियो,
होइन? संसदीय समितिलाई जवाफ दिने मान्नुहुन्न रे होइन तपाईँ?
लेखा समितिले अनि श्रम समितिले। हजुर,
संसदीय समितिलाई चाहिँ पुछ्दै पुछ्नुहुन्न रे,
त्यो त वाहियात कुरो हो। त्यहाँ गएर
उनीहरूलाई जवाफ दिने डकुमेन्ट बुझाउ, तिमी त्यस सम्बन्धी कागजात के के छन् त्यो हामीलाई जानकारी गराऊ भन्दा पनि तपाईँ कति पनि महत्त्वै दिनुहुन्न भन्ने छ।
3 दिनभित्र दिएको थियो, उहाँहरूले चाहिँ एउटा लेखेर पठाउनु भएको थियो, सबै दिएको थियो नि, बोलाएको थियो त्यहाँ। मलाई मात्रै होइन, मन्त्रीज्यू लगाएर, मन्त्रीज्यू, सचिवज्यू, म होइन, मलाई मात्रै बोलायो र त्यहाँ गएर एकदमै राम्रोसँग चाहिँ कुरा भएको थियो, धेरै प्रश्नहरू आएको थियो, मन्त्रीले नै धेरै जवाफ दियो होइन, मैले जवाफ दिएँ, सचिवले जवाफ दियो, सचिव चाहिँ चेयरम्यानको हैसियतले।
तर यहाँ
त्यसपछि अहिले भनेको कुरा सबै चाहिँ हामी त्यहाँ पनि यस्तै उजुरी पराइरहेछ, अब कसले दियो त्यहाँ होइन, त्यो उजुरी हामीले पठाइदियो, पोइन्ट पोइन्टको चाहिँ सबै हामीले चाहिँ जवाफ दिएर पठाएँ। अनि ठ्याक्कै त्यसो श्रम तथा अन्तर्राष्ट्रिय समितिमा पनि बोलाएको थियो, त्यहाँ पनि मन्त्री समेत पनि बोलाएको, त्यहाँ पनि सबै कुरो चाहिँ छलफल भयो। त्यहाँ त भूपू प्रधानमन्त्री समेत पनि उपस्थित थियो, माधव कुमार नेपाल समेत पनि त्यो उसमा ए लेखामा हो क्या अरे, ए होइन उसमा श्रम समितिमा उहाँ मेम्बर रहेछ कि, उहाँ समेत पनि उपस्थित भयो। भनेपछि यसलाई चाहिँ अलिकति गहन विषय नै बनाएको रहेछ। उहाँले पनि सबै क्लियर गरेपछि उहाँहरू पनि एकदम क्लियर भइसकेपछि थप बोलाए पनि छैन, बोलाए पनि बोलाएन, प्रश्न पनि सोधेन।
तपाईँ त्यसो भन्नुहुन्छ, मैले समितिका सदस्यहरूसँग कुराकानी गर्दा चाहिँ उहाँहरूको नाम लिन त अप्ठ्यारो होला होइन, उहाँहरूको भनाइ चाहिँ के छ भने सुगत रत्न कंसाकार राजनीतिक नेतृत्वको आडमा संसदीय समितिहरूलाई पनि टेर्नुहुन्न भन्ने छ।
त्यो त होइन, अहिलेसम्म नतिरेको उदाहरण नै छैन त।
तपाईँलाई शीर्ष नेताहरूको सम्पूर्ण रूपमा आशीर्वाद छ भन्ने छ। अझै आरोप लगाउनेले त त्यो त फेरि पुष्टि गर्नुपर्छ होला होइन? त्यसभित्रको केही रकमको राम्रै एकमुष्ट उता गएको पैसा बिस्तारै यता फर्कियो र त्यो दामासाही भयो।
त्यो त 8 वर्ष पहिले पनि त्यही भनेको थियो, 5 करोड फिर्ता भएन,
तर त्यति बेलाको अवस्था र अहिले अवस्था फरक छ। त्यति बेला तपाईँलाई काठमाडौँवासीले सहयोग गरेका थिए होइन, त्यति बेला तपाईँलाई तपाईँका कर्मचारीले सहयोग गरेका थिए।
के पनि फरक छैन,
अहिले त्यो होला कसैले बनायो होला, तर कर्मचारीकै नाममा निवेदन पर्यो।
त्यो कर्मचारीको हुनै सक्दैन।
असन्तुष्टिको कुनै त एउटा सोच्नुहोस् न।
आज मात्रै त्यहाँ हाम्रो चाहिँ वार्षिक उत्सवमा चाहिँ त्यहाँ
तपाईँ बोल्नै दिनुहुन्न नि, बोल्दैनन् क्या।
तिनवटा युनियनले चाहिँ त्यहाँ त्यो अध्यक्षहरूले भाषण गराएको थियो, सबैले एकमत विमान खरिदको केसमा चाहिँ हाम्रो चाहिँ सहमत छ भनेर। अरू विषयमा धेरै आलोचना भयो त फेरि होइन, सुविधाको विषयमा, तलबको विषयमा, हरेक कुरामा।
भने पछाडि जस्तै तपाईँलाई जुन प्रकारको आरोप लाग्यो, एउटा कम्पनीसँग सम्झौता गर्यो, अर्कोसँग एमओयु गर्यो, अर्कोसँग पैसा पठायो, यी सबै कुराले केही फरक पार्दैन। हाम्रो ठाउँमा जहाँ जानुपर्ने हो त्यहाँ पैसा गएको छ होइन, जहाँबाट जहाज आउनुपर्ने हो त्यो आउँछ, जहाज नयाँ आउँछ, डेन्टिङ पेन्टिङ होइन नि, नयाँ
ब्रान्ड न्यू टल्किएको त्यहाँको फ्याक्ट्रीबाट उडेर एकैचोटि
ब्रान्ड न्यू, बाहिर टल्केर त के भयो र।
फ्याक्ट्रीबाट उडेको त्यहाँ उडेर यहाँ ल्यान्ड हुन्छ त।
भने पछाडि अबको योजना बनाउनु भयो होला नि त। यो त फुल वाइड बडी होइन, 280 जना यात्रु अट्छन् होइन,
यो वाइट बडी मध्ये अलिक सानो भन्नु पऱ्यो, तर यसको विशेषता के भने अरू ठुलो वाइट बडी भन्दा पनि रेन्ज बढी के हामीले छानेकै धेरै त्यहाँ विश्लेषण गरेर छानेको यो काठमाडौँबाट
लामो लामो दूरी एकैचोटि उड्ने।
लन्डन चाहिँ ननस्टप, कहीँ चाहिँ नगरिकन रिफ्युलिङ नगरिकन त्यहाँ ल्यान्ड गर्न सकिने त्यो खालको चाहिँ हो कि यो।
हामी कहाँ कहाँ बढाउँछौँ त अब?
हाम्रो अलि तत्कालको योजना चाहिँ त कोरिया चाहिँ तुरुन्तै जान्छौँ यो आउने बित्तिकै सियोल, अनि त्यसपछि यहाँ साउदी अरेबियामा त्यहाँ चाहिँ हाम्रो करिब करिब मोनोपोली हुन्छ।
सियोल इन्चन
साउदी अरेबियामा अहिलेसम्म डाइरेक्ट फ्लाइट छैन, हामी राख्दैछौँ। त्यसपछि जापानमा चाहिँ अहिले कुराकानी भइरहेछ होइन, जापानमा चाहिँ अब त्यो तिनवटा एयरपोर्ट ह्यानेडा, नारिता र ओसाका तिनवटामा चाहिँ कहाँ चाहिँ स्लट दिन्छ त्यहीँ गइदिने हो। अनि त्यसपछि त अहिले भएकै चाहिँ हाम्रो चाहिँ गन्तव्यहरू छ नि सबैतिरबाट भनौँ न। अब दुबईबाट चाहिँ अहिले त्यहाँको हाम्रो स्टाफले भनिरहेछ दिनको 2टा फ्लाइट राखे पनि चल्छ भनेर हामीले हप्ताको 3-4वटा फ्लाइट राखिरहेको छु, दिनको एउटा पनि राख्न सकेको छैन।
दिल्लीमा चाहिँ दिनको दुईवटा फ्लाइट राख्दाखेरि फुल फुल होइन 80-90%। र मैले सोचिरहेको थिएँ दिल्लीमा चाहिँ दिनको 3वटा फ्लाइट राखौँ भने एउटा सिङ्गल हवाईजहाज त दिल्लीलाई चाहिन्छ, 3वटा फ्लाइट राख्यो भने बिहान दिउँसो बेलुका, त्यस्तो मार्केट छ क्या। मुम्बई जस्तो ठाउँमा पहिले चाहिँ हामीले डराएको थियो, त्यहाँ चाहिँ हुँदैन, 80%सम्म अकुपेन्सी पऱ्यो। बेङ्गलोर त्यही हिट भइरहेछ होइन। क्वालालम्पुरको हाम्रो एकजना लेडी छ त्यहाँ, हाम्रो चिफ, उहाँले मलाई डाइरेक्ट फोन गरेर उहाँ कराएको कराइ छ, सर दिनको एउटा फ्लाइट राख्नु पऱ्यो।
यो सबैबाट पैसा कमाएर हामी पैसा तिर्छौँ होइन, 15 वर्षमा सञ्चय कोषको नि नागरिक लगानी कोषको नि।
15 त्यसमा त्यो ब्याग चाहिँ हामीले चाहिँ अहिले सञ्चालक समितिले निर्णय गरेर हाम्रो चाहिँ पुँजी लगानी अलि बढाइदिनु पऱ्यो भनेर, यत्रो चाहिँ कारोबार भइसकेपछि पुँजी अलि बढाइदिनु पऱ्यो, 20 अरब जति पुँजी थपिदिनु पऱ्यो भन्ने किसिमबाट चाहिँ रिक्वेस्ट चाहिँ गएको छ हिजो अस्ति मात्रै होइन। अर्थ मन्त्रालयमा हिजो पुग्यो होला। त्यसको लागि पनि हामी कुराकानी गरिरहेको छौँ। र हाम्रो धान
भुटानसँगको जुन जहाज भाडाको विषय थियो त्यो चाहिँ कहाँ पुग्यो?
त्यो चाहिँ अहिले चाहिँ हाम्रो सिभिल एभिएसनको एउटा चाहिँ सहमति चाहिने, त्यो सायद भोलिसम्म आउला, भोलि या पर्सिसम्म। त्यो आइसकेपछि हामी चाहिँ यो 1-1.5 महिनाको लागि सर्ट पिरियडको लागि चाहिँ लिज लिन लागेको। यो लिज पनि सायद चाहिँ यो 17-18 वर्षको ग्यापपछि लिज लिन लाग्यो।
आफ्ना जहाज ग्राउन्डेड भएपछि बन्दैनन् हाम्रो होइन।
यो देशमा त लिज भन्ने शब्दसँग सबै डराउने रहेछ, बल्ल तल्ल मनाएको अहिले।
तपाईँ लिज भन्नुहुन्छ नि त, त्यसलाई भाडा भन्नुहोस् नि त, बुझ्ने गरी भन्नुहोस् क्या।
हो, त्यो पनि राम्रो आइदियो भनेछिको, लिज शब्दै नराख्ने, भाडामा लिने भनेर। त्यसैले अहिले यो सुरुवातको रूपमा यसबाट हो। अर्को चाहिँ हामी लङ टर्म लिजको लागि पनि एउटा चाहिँ वाइड बडी यो 330कै 9-10 महिनाको लागि लिने कि भनेर हामी सोचिरहेछौँ। त्यो लाइनमा नगइकन भन्ने हुँदैन कि हवाईजहाज चाहिँ त्यो अघि भने चाहिँ आलु किनेर जस्तो किनेर चाहिँ नहुने रहेछ। धेरैले चाहिँ त्यो लिज पर्चेस भन्छ, इन्स्टलमेन्टमा तिर्दै जाने,
विश्वका धेरै त्यस्ता विमान आपूर्ति गर्ने या भाडामा दिने कम्पनीहरू छन्, बनाउने त थोरै कम्पनी छन् नि, तर धेरै त भाडामै दिने काम न गर्छन् होइन, जति खुलेका छन् उनीहरूको हामीले हेऱ्यौँ भने।
बनाउने दुइटा मात्रै हो। हो।
तर तपाईँ जहाज मात्रै थप्नु पनि त समाधान होइन। हाम्रो आफ्नो निगमको क्षमता अभिवृद्धि गर्ने, त्यहाँभित्रका कमजोरी हटाउने, त्यसलाई सपाट रूपमा सपार्ने, त्यता चाहिँ ध्यान दिनु न। खालि जहाज किन्ने भाडामा लिने मात्रै कुरा गर्नुहुन्छ, अझ त्यसलाई तपाईँलाई चित्त नदुख्ने गरी भनौँ होइन, खालि ठुलो कुरा गर्छ सुगत, सानो कुरामा लाग्दै लाग्दैन पनि भनेका छन्।
सानो कुरा भन्दाखेरि
सानसानोबाट ठुलो हुन्छ नि
मैले चाहिँ कहिलेकाहीँ जोक जस्तो सुनाउनु गरेको थिएँ कि 28 वर्षसम्म चाहिँ सबैले व्यवस्थापनको कुरा गरेर तिमीहरूको एयर होस्टेस हाँस्दै हाँस्दैन, त्यसपछि हवाईजहाज नकिना भनेर बस्यो होइन। त्यो कुरा चाहिँ साँचो हो कि म चाहिँ यस्तो खालको चाहिँ सबै हाम्रो डाइरेक्टर साहबलाई छोडेर यो उत्पादन क्षमता पहिले वृद्धि गर्नु पर्यो। तर अहिले चाहिँ त्यो भन्न नमिल्ने कारणले अहिले व्यवस्थापन सुधार पनि सँगसँगै नै गइरहेछ होइन। त्यो हुँदाखेरि अहिले चाहिँ हामी चाहिँ तथ्याङ्क छ क्या हामीसँग, हामी चाहिँ पहिले चाहिँ
होइन, जहाज मात्रै हुँदैमा त हुँदैन नि त। विजय माल्याको कहानी तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, हाम्रा दर्शकलाई पनि थाहा छ।
ए खतरनाक छ त्यो, हो त्यो त खतरनाक हो। त्यसले हामीले चाहिँ अहिले व्यवस्थापन सुधारको नाममा एउटा चाहिँ म्यासिभ रूपमा चाहिँ कम्प्युटराइजेसन गरिरहेको छु। यो हप्ता सायद चाहिँ हामी चाहिँ अनलाइन बुकिङ 200वटा राष्ट्रको एउटा गाउँमा बसेर बेडरुमबाट हाम्रो टिकट किन्नै सकिने, उसको वाइट बडे बुक मात्रै होइन, खरिदै गर्न सक्ने, त्यो चाहिँ हामी चाहिँ सुरुवात गर्दैछौँ। त्यसपछि अपरेसन डिपार्टमेन्ट इन्जिनियरिङमा हामी चाहिँ कम्प्युटराइजेसन गरिरहेछौँ। अनि ERP भनेर इन्टरप्राइज रिसोर्सेस प्लानिङ भनेर एउटा ठुलो एउटा चाहिँ त्यो इन्टिग्रेटेड सफ्टवेयर किन्नेतिर हामी लागिरहेछौँ। त्यसपछि त हेर्नुहोस् न, व्यवस्थापन सुधार भनेपछि 400 जवान कर्मचारीको संस्कारको कुरो हो, कार्य संस्कारको कुरो हो। र चाहिँ हामीले बुझ्नुपर्ने एउटा कुरा के भने नेपाल वायुसेवा निगम भने चाहिँ 42वटा चाहिँ सरकारी संस्थामध्ये एउटा हो, 42वटा मध्ये
एउटा असफल,
होइन, 42वटा मध्ये चाहिँ सफल मानिन्छ यो। किनभने अब लास्ट इयर चाहिँ हामी प्रफिटमा थियो, 8-10 र प्रफिटमा गएको संस्थामा यो परेको छ कि कहिले घाटामा नगएको संस्था यो,
प्रफिट पनि कति भन्ने हुन्छ,
कहिले घाटामा नगएको संस्थामा यो पर्छ क्या।
दौडेर जित्ने कि अरू बस्दिएर जित्ने भन्ने पनि हुन्छ।
त्यो त छँदैछ, 42वटामा चाहिँ सबै नेपाली हो त्यो होइन। तर एउटा
नेपाली भनेको हामीले बानीको नेपाली कुरा गरेको,
कस्तो
नेपालीको बानी छ नि त, बानी।
त्यही त, त्यो त सुधार गर्नु पऱ्यो नि। अब हामी चाहिँ त्यो मानसिकतामा राख्नु बस्नु भएन कि हामी नेपाली भएको त्यो वाइट बडी पनि चलाउनु सक्छ र भन्ने थुप्रै आएको थियो कि। मैले भने चाहिँ 200वटा राष्ट्रको 1000वटा एयरलाइन चाहिँ वाइट बडी चलाउन सक्ने, नेपाली भएको चलाउन सक्ने भने त्यो मानसिकता छोड्नु पऱ्यो कि।
तर एउटा कुरा तपाईँलाई बाहिरतिर जाँदाखेरिमा भन्न अप्ठ्यारो हुन्छ होला है, तपाईँलाई कसैले विदेशी कम्पनीहरूले सोद्धाखेरिमा नि तिम्रो एयरलाइन्सको कतिवटा जहाज छ भन्दा तपाईँले 3टा 4वटा थियो, एउटा 17 करोडमा बेच्न राखेको त्यो पनि बिकेन, दुईवटा ल्याउन लागेको साह्रै ठुलो विवाद भएको छ भनेर तपाईँले भन्दा एउटा मुलुकको होइन राष्ट्रिय झन्डा वाहक
लाजै लाग्न छ त, हो त। अस्ति मेरो
अनि फेरि पर्यटन वर्ष मनाउने, पर्यटक भित्राउने,
बर्बादै छ त। त्यसै अहिले मैले भनेको कमसेकम अबदेखि चाहिँ घटीमा एउटा नभए चाहिँ वर्षको दुईवटा हवाईजहाज किन्दै जानुपर्छ। अब कमसेकम 10 वर्षमा 20वटा पुऱ्याउनु
तर त्यति जहाज किन्ने भए पछाडि चाहिँ हामी तपाईँलाई मैले सुरुबाटै भनेको एउटा प्रश्न, तपाईँसँग मेरो मनमा खड्किएको प्रश्न चाहिँ हामी बिचबाट कुनै अर्को कम्पनीसँग जानु भनेको उसले केही नाफा लिएर दिनु हो होइन, हामी उत्पादकसँगै जाने बाटो चाहिँ हामीले कानुनमा कमजोरी छ भने कानुन सुधार्ने होला होइन, तपाईँले भनिसक्नुभयो सुध्रियो।
त्यो त सुधार भइसक्यो। अब
हामी उत्पादकसँगै गयौँ भने जस्तै यही जहाजको पनि 89 होइन 89 मिलियन डलर हुनुपर्थ्यो भन्ने जो विषय आयो नि त
231 भन्नुभयो होइन,
होइन, यो तपाईँ
अघि त 231 भन्नुभएको थियो, 231 मिलियन 104 आएको हो क्याटलग प्राइस त्यो।
त्यो त तपाईँले भनिसक्नु, त्यो त क्याटलग प्राइस हो नि फेरि, त्यो त हामीले स्पष्ट गरेछ।
89 कहाँबाट आयो त यो फेरि,
यहाँ छ यो एयरबसमै गएको भए 89मा दिन सक्थ्यो यही चाहिँ भन्ने।
कहाँबाट? त्यो त वाइआर कुरो त्यो होइन। एयरबसले चाहिँ त्यहाँ सोद्धाखेरि you're lucky भनेर भन्छ क्या, 104मा चाहिँ उनीहरूले दियो भनेर।
तपाईँले एयरबससँग मैले कुरा गरेँ, एयरबसले यसो भन्यो भनेर भनेको कुरालाई पनि एयरबसले यो प्रकारको प्रतिक्रिया दिँदैन, सुगत रत्नले हावा गफ लायो भन्न पनि भ्याए मानिसहरूले, आलोचना गर्न सजिलो छ नि।
पत्र छ त मसँग, एयरबसको त भाइस प्रेसिडेन्टले सही गरेर पत्र छ त। म पनि त्यहाँ त्यस्तो कहाँ कता काम गर्छु र, प्रमाण नभइकन।
हस्, तपाईँलाई धन्यवाद।
हस् हस्।
पावर भ्युजमा आज हामीसँग सुगत रत्न कंसाकार हुनुहुन्थ्यो, नेपाल वायुसेवा निगमका महाप्रबन्धक। उहाँसँग हामीले वाइड बडी जहाज खरिददेखि लिएर नेपालको उड्डयन क्षेत्रलाई सुधार कसरी गर्ने भन्ने विषयको सन्दर्भको पावर भ्युज प्रस्तुत गर्यौँ। साप्ताहिक कार्यक्रम पावर भ्युज हामी शनिबार राति 9:15 बजेबाट 10 बजेसम्म प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रमको आजको समय सकियो। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।